प्रस्तुत नीति तथा कार्यक्रमले यस उचाइबाट भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू प्रस्ताव गर्न सकेको छैन। अधिकांश पूर्वाधार आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्, समस्याग्रस्त छन्, लगानीको ठुलो ग्याप छ। सुरु गर्दाको लागत र समय दोब्बर भइसक्दा पनि आयोजना सम्पन्न भएका छैनन्। सम्पन्न भएकाको पनि गुणस्तर कमजोर छ। आयोजना छनौटमा आग्रह पूर्वाग्रह छ। जनशक्ति र निर्माण व्यवसायमा उत्साह र इमान्दारी बढ्न सकेको छैन। सबै पूर्वाधार एकै समयमा एउटै लयमा एकीकृत अभियानको रूपमा निर्माण हुन सकेका छैनन्। यी समस्याहरूको सम्बोधन आजको आवश्यकता हो। सरकार यसमा चुकेको छ। यो सरकारसँग समस्या समाधान गर्ने इच्छा शक्ति नभएको प्रस्तुत नीति तथा कार्यक्रमले पुष्टि गर्दछ। प्रस्तुत नीति तथा कार्यक्रममा मिसन छैन। मिसन कम्प्लेक्सनका कुनै आयोजनाहरू पनि प्रस्ताव भएका छैनन्। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी र रणनीतिक महत्त्वका आयोजनाहरू पूर्ण शक्ति र तीव्र गतिका साथ सम्पन्न गर्न यो सरकारसँग कुनै प्रस्ताव नै छैन। प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्। सभामुख महोदय, म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि यो प्रस्तावित नीति तथा कार्यक्रम फिर्ता लिनुहोस्, पुनर्लेखन गर्नुहोस्। नीति कार्यक्रम पास भएन भन्ने कुराले प्रतिपक्षले अप्ठ्यारो पार्छ या सरकारमा नभएकाहरूले अप्ठ्यारो पार्छन् भन्ने हो भने यो पुनर्लेखन गर्ने छुट हामी दिन तयार छौँ। तर यसलाई अनुकूल बनाउनुहोस्, पुनर्लेखन गर्नुहोस्, यो फिर्ता लिएर देशका निम्ति बनाउनुहोस् नीति कार्यक्रम। देशको राजनीति, देशको समाज र देशको अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबको बनाउनुहोस्।